हुन्छ। त्यो ढोकालाई चाहिँ हामी उतापट्टि पछाडिबाट चाहिँ लिएर आउँछौँ। यो चाहिँ मतगणना स्थल।
सेक्युरिटी यहाँ हुन्छ, यता हुँदैन।
हजुर, दुईटा मतगणना स्थल हुन्छ, एउटा भित्र आउनुहोस्। यहाँ मतगणना टोली भोलि आवश्यकता परे यहीँ दुईटा गर्न सकिन्छ, नभए एउटा टोलीले गर्छ। एउटाले उतापट्टि सर्टिङ गरेको अदालतको बार हो नि हजुर यो। भन्ने हामीलाई लाग्छ। पल्लो पल्लो जाउँ। त्यहाँ सजिलो त उहाँहरूलाई चाहिँ अब आज
पर्दैन साउन्ड कति त्यहाँ।
ल सर, तल आउनु, तल।
यो प्रदेश सभा रहेछ यो।
भन्दा एउटा स्पेस बनाइराखेको एक ठाउँमा गर्ने हो। हामीले मतगणना गर्नलाई कानुनमा व्यवस्था भयो बमोजिम अब मतगणना प्रतिनिधि अथवा उम्मेदवारहरू र उम्मेदवारका प्रतिनिधिहरू बस्नको लागि तारभन्दा जालीभन्दा बाहिर अथवा कुनै डोरीहरू एउटा छेकबार भनेर भनेको छ, त्योभन्दा बाहिर राख्नको लागि हामीले यो तारहरू यो बारहरू तयार गरेका छौँ। र यो प्रदेशसभा 2 नम्बरको चाहिँ काउन्ट हुने स्थल हो। यो यस्तै यत्तिकै हामीले यस्तै तारबार गरेर उहाँहरूलाई चाहिँ बाहिर व्यवस्थित तरिकाले बस्ने र हाम्रा मतगणना टोलीहरू भित्र बसेर गर्ने प्रतिनिधि सभाको दुई ठाउँमा यस्तै किसिमले यस्तै तारजाली राखेर प्रदेश नम्बर 1मा एउटा र यसमा पनि एक चाहिँ टोली राखेर गणना गर्ने व्यवस्था मिलाएका छौँ। र सुरक्षाको दृष्टिकोणले मलाई लाग्छ हामी मजबुत छौँ र राम्रोसँग सुरक्षित तरिकाले मतगणना सम्पन्न हुन्छ, यसमा म ढुक्क छु। नयाँ भवनमा एउटा 2 नम्बरको हुने पनि सहमति भएको छ। हामी चाहिँ अहिले तारले
यो उसको चाहियो भने
हामीले हजुरले भन्नुभयो जस्तो
गाडी चल्दैन हिजो राति भएको 5 बजे 5:30 बजेदेखि हिजो।